जति खाए पनि नमोटाउने मेरो ज्यान, के गर्नु त मैले? So hello everyone, welcome to my mini vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु, हामी सबैजना ठिक छौँ। अनि साथीहरू, मलाई चाहिँ दिनको 3-4 चोटिसम्म भोक लाग्छ। अहिले पनि फेरि ठ्याक्कै 1 बजेको छ, मलाई त्यस्तो भोक लाग्यो कि। अनि बिहान बचेको यस्तो बासीहरू पनि खाँदैन म चाहिँ, तातो तातो पकाएर खान्छु जति बेला भोक लाग्छ त्यति बेला। अनि मेरो शरीरको लागि फेरि अब त्यस्तो जङ्क फुडहरू अरू चाउचाउ साउचाउ यताउति खाऊँ भने पनि त्यस्तो अलिक खानलाई अलाउड छैन। त्यही भएर मैले जति खान्छु भात मात्रै खान्छु कि, बरु 3-4 चोटिसम्म भए पनि भातै पकाएर खाने गरिरहेको छु। अनि तातो तातो भात बसालिहालेँ फेरि। अनि यता भात पाक्दै गर्छ, म चाहिँ उता कपडा सिलाउँदै गर्छु भनेर मैले कपडा पनि सिलाउन लागेँ। अनि मेरो लागि पनि कपडा सिलाउनु पर्नेछ। अनि मेरो लागि पनि मैले नापिसकेको छु। आफूलाई कपडा सिलाउन लाग्यो। अनि कपडा काट्दै गर्दा थाहा भइहाल्यो कि कपडा डेउडा छ नि त, त्यही भएर काट्दाखेरि नै मलाई छोटो हुन्छ जस्तो छ कि, यो नापाइबाट थाहा हुन्छ नि त। अनि यत्तिकैमा फेरि म चाउचाउ र सोयाबिन पकाउनतिर लागेँ। अनि पाकिसकेपछि फेरि मलाई खान परिहाल्छ हतार हतारसँग, फेरि पकाएर राख्नै मन लाग्दैन, त्यही भएर छिटो छिटो खान मन लाग्छ नि त। अनि खाना पनि खाइसकेँ मैले चाहिँ। अनि खाना खाइसकेपछि म कपडा सिलाउन लागेँ नि त, अघि नै काटेर राखेको कपडा। अनि छिटो छिटो सिलाएँ कुर्ता र सुरुवाल। अनि सिलाइसकेर लाउँछु भनेको त आमानी मा त सानसानी देखिन्छ, झन् एकदम पातली पातली देखिन्छ। कुर्ता अलि लामो भएको भए त हुन्थ्यो। अनि यो घाँटीमा हड्डी देखिन कहिले नछोड्ने भयो कि, के गर्नु र है, हड्डी र छाला मात्रै छ शरीरमा, अलिक कहिले मोटाउने होला भन्ने भइरहेछ कि मलाई चाहिँ। खुर्सानी र बोडी रोप्नु पर्नेछ अनि काँक्रा रोप्नु पर्नेछ, त्यही भएर फेरि म चाहिँ लागेँ बारीतिर। अनि हाम्रो करेसा बारीमा रोप्दैछु म, जति रोपे नि हुन्न त्यही पनि रोपौँ भनेर लागेको नि त म चाहिँ। जे रोपे पनि खाइदिइहाल्ने चल्लाले, फुक्यो भने त खाइहाल्छ कि, त्यहाँ आइहाल्छ। अनि आएपछि खाने नै भयो होइन। फेरि पनि आज खुर्सानी रोप्दैछौँ। अब यो कस्तो हुन्छ के हुन्छ, हामी धेरै रोप्यौँ भने थोरै मात्रै जाग्छ क्या, किनकि त्यो चल्लाले खाइदिइहाल्छ। त्यो जालीहरू तार लगाएको छौँ लगाउनु त, तर पनि कहाँबाट हो कहाँबाट त्यो फुकेर आइहाल्छ क्या भित्र। अनि मैले उता रोपिसकेँ खुर्सानी, बोडीहरू रोपिसकेँ। यता त नानीहरूले रोटी हालेर अचार कुटेर खाइरहेछन्, भात पनि बसालिसकेँ अझै। अनि म चाहिँ यता बिहान सुकाएको कपडाहरू उठाउँदैछु, उता नानीले खाना पकाउँदैछ। अनि मम्मी फेरि म एकछिन त डुल्न जान्छु भनेर मम्मी कता जानुभयो। अनि झ्यामझुम पारेर कपडा पट्टाइ पुट्टाइ पारेर राखेँ मैले। अनि तल गएँ। अनि एकछिनसम्म त म त बसेँ कि, सबै काम सक्यो, अब बस्ने मात्रै, नानीले खाना पकाएपछि खाने हो। सो साथीहरू, मलाई फलो नगर्नु भएकोले फलो गर्नुहोला। अब भेटौँला नेक्स्ट भिडियोमा। Bye bye.